सिराहाको औरही गाउँपालिका 5मा विष्णु महायज्ञ लगाउनका लागि दलित परिवारको घर भत्काइएको घटना सार्वजनिक भएपछि यो विषयले सदन तातेको छ। महायज्ञ गर्नका लागि वर्षौंदेखि बस्दै आएको स्थानीय दीपक मलिक डोमको घर भत्काएर 500 मिटर टाढा सारिनुका साथै दलित बसेको ठाउँ भनेर त्यस ठाउँको माटो समेत ताछेर फालिएपछि जातीय विभेदको पराकाष्ठ भएको सांसदहरूको भनाइ छ। जातीय भेदभाव उन्मूलन घोषणा गरेको 18 वर्ष बितिसक्दा पनि जातीय विभेद कायमै रहेको भन्दै प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले यस्ता घटना हुनु निन्दनीय भएको बताएका हुन्। महायज्ञ लगाउन जग्गा खाली गराउन भन्दै निर्देशन दिने बजरङ्गी बाबा र डोजर लगाएर घर भत्काउने गाउँपालिका अध्यक्षलाई सांसदहरूले कारवाहीको माग गरेका छन्। सांसदहरूले त्यो घटनाको तत्काल छानबिन गर्न छानबिन समिति बनाउन पनि माग गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सत्तारूढ दल नेपाली कंग्रेसका सांसद जीवन परियारले दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिन सरकारसँग माग गरेका छन्।
सिराहा जिल्ला औरही गाउँपालिका वडा नम्बर 5मा विष्णु महायज्ञ गर्ने नाममा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका अध्यक्ष दिलीप यादव सहितका व्यक्तिहरूले त्यहाँ बसोबास गरिरहेका डोम जातिका व्यक्तिहरूलाई जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु र ती पीडित परिवारलाई न्याय दिनको लागि म सरकारसँग जोरदार माग गर्न चाहन्छु।
उक्त घटनाको स्थानीय प्रहरी चौकीले समेत मौन समर्थन जनाएको प्रति पनि सांसदहरूले आपत्ति जनाएका छन्। उनीहरूले गृहमन्त्री रमेश लेखकलाई समेत दलित विरोधी हो भनी प्रश्न गरेका छन्। यस्तै घटना घट्दै गएमा हेग जानुपर्ने समेत सांसदहरूको चेतावनी छ।
गाउँपालिकाका अध्यक्षकै नेतृत्वमा जातीय विभेदपूर्ण व्यवहार गरी गैरकानुनी हरकत र अन्याय भइरहँदा समेत गाउँमा रहेको चौकी र प्रहरी चौकी र स्थानीय अगुवाहरूले मौन स्वीकृति जनाएका छन्। औरही गाउँपालिकामा सरसफाईको काम गर्ने दिलीप मलिक डोम र अनिता मलिक डोमले जागिरबाट निकालिदिने डरले उजुरी समेत गर्न सकेका छैनन्।
दीपक मल्लिक डोमको घर भत्काइएको जुन प्रधानमन्त्री राहत कोषबाट बनाइएका घरहरू हुन् 5 वर्ष पहिला, ती घर भत्काइयो। घर मात्रै भत्काइएन, दलितले टेकेको धरती समेत अपवित्र हुन्छ भनेर आफ्नो पवित्र मातृभूमिको मा बन्यो घर र त्यो आँगन अपवित्र हुन्छ भनेर दलितले कुन आँगन कुन धरती टेक्न जाने?
विगत 30 वर्षदेखि ऐलानी जमिनमा बस्दै आएका दीपक मल्लिकको परिवारलाई जबरजस्ती घरबाट विस्थापित गरिएको छ। उनीहरू सडक किनारामा छाप्रोमा भगवानका मूर्ति राखेर श्रद्धा व्यक्त गर्दै जीवनयापन गरिरहेका थिए। तर यही धार्मिक आस्थालाई आधार बनाएर योजना गरिन लागेको विष्णु महायज्ञको कारण उनीहरूको घर भत्कायो। अझ अमानवीय पक्ष के छ भने घर मात्र भत्काएन, दलित परिवारको नाममा रहेको माटोसहित 2 फिट जमिन समेत खनेर फालियो।
विष्णु महायज्ञ यो युगमा आएर महायज्ञको नाममा एउटा मानवलाई छुवाछुतको नाममा दलित भएको नाममा त्यसलाई नेपाल सरकारले बनाइदिएको जनता आवास, नेकपा एमालेको बेलामा जनता आवास कार्यक्रम ल्याइएको बेला जनता आवासले घर बनाइदिएको घरलाई भत्काउने डोजर लगाएर अहिले पालिका अध्यक्षले त्यो पालिका लगेर यथाशीघ्र निलम्बन गर्नुपर्छ। त्यसमा लागेका बाबा र अन्यलाई यथाशीघ्र कारवाही गर्नुपर्छ।
प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसदहरूले मलिक परिवारमाथि भएको ज्यादतीको प्रश्न उठाइरहँदा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले मलिक परिवारमाथिको घटना प्रतिनिधि घटना मात्रै भएको बताए। उनले यस्तो घटना दर्जनौं हुने गरेको भन्दै दलितमाथि भएका थुप्रै घटना सञ्चार माध्यममा नआएको भन्दै दलित र महिलामाथि श्रृङ्खलाबद्ध रूपमा अत्याचार हुँदा पनि केन्द्रीय र प्रदेश सरकारले किन केही नगरेको भन्दै प्रश्न गरेका छन्।
सिराहाको औरहीको घटना मात्र होइन, त्यस्ता सैकडौँ घटना प्रतिनिधि पात्र छ। सिराहाको औरहीको घटना त सञ्चार माध्यममा आएछ, त्यस कारणले हाम्रो माननीय सांसदजीहरूको पनि ध्यान गएछ। यस्ता सैकडौँ घटना जो कहिले पनि आउँदैन सञ्चारमा, गाउँमै पिटिन्छ, गाउँमा त्यहाँ पुलिस पनि उसैमाथि जाति गर्छ। म केही उदाहरण राख्न चाहन्छु जो सञ्चार माध्यममा आउन सकेन।
महायज्ञ आयोजना गर्ने स्थानमा अछुत डोम राख्न नहुने भन्दै महायज्ञका आयोजक बजरङ्गी बाबाको निर्देशनमा पालिका अध्यक्ष शिवजी यादवले पालिकाकै जेसीबी लगाएर गत फागुन 10 गते मलिक परिवारको घर भत्काउन लगाएका थिए। पालिका अध्यक्ष यादवले मलिकको घर भत्काएको स्वीकार गरे पनि दलित भएको कारण यस्तो नगरेको दावी गरेका छन्। उक्त ठाउँमा कृषि बजार लगाउन टेन्डर लागेको उनको भनाइ छ। यता दलित परिवारमाथि भएको जातीय विभेदको यो घटनाको विषयमा प्रहरी तथा अधिकार कर्मीहरूले पनि खोजबिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।